पल पलमा तपाईहरुलाई स्वागत छ। दार्चुला जिल्लाको एक यस्तो गाउँ जहाँ विकासका सपना अझै भिरमा अडिएका छन्। यो हो थाला अपि हिमाल, वडा नम्बर 2 मा पर्ने भिरको छेउमा टाँसिएको एउटा सुन्दर तर पीडादायी बस्ती। भिरमा अडिएको बस्ती थाला गाउँ। स्थान गाउँको नाम खाला गाउँपालिका, अपि हिमाल गाउँपालिका, वार्ड नम्बर 2, जिल्ला दार्चुला, प्रदेश सुदूरपश्चिम प्रदेश, नेपाल। भौगोलिक विशेषता। थाला गाउँ भिरालो पहाडको किनारमा अवस्थित छ, जहाँ जमिन सङ्कुचित र जोखिमपूर्ण छ। बस्ती टाकुरामा जस्तो भिरमा अडिएको छ। साना कम जमिन भएका घरहरू साँघुरो र ढुङ्गा माटोको संरचना छ। यहाँबाट अपि हिमाल देखिन्छ, जुन गाउँको गर्व हो। पैदल यात्रा र यातायात। गाउँ पुग्नका लागि अझै पनि पैदल यात्रा अनिवार्य छ। मोटर बाटो नपुगेको कारण सामान ढुवानी गर्न मान्छेहरूलाई धेरै दुःख हुन्छ। सडक, पुल र यातायातको सुविधाको अत्यधिक अभाव छ। बासिन्दाहरूको जीवनशैली। बासिन्दाहरू प्राय कृषिमा निर्भर छन्। गहुँ, मकै, आलु आदि उत्पादन हुन्छ। पशुपालन पनि महत्त्वपूर्ण आम्दानीको स्रोत हो। यहाँका मानिसहरू सरल जीवन बाँच्छन्, तर विकासका टाढा छन्। शिक्षा र स्वास्थ्यको अवस्था। नजिकै विद्यालय छ, तर उच्च शिक्षा लिन धेरै टाढा जानुपर्ने यो बाध्यता छ। स्वास्थ्य सेवा अझै आधारभूत अवस्था सीमित छ। औषधि र उपचारको सहज पहुँच छैन। सांस्कृतिक सम्पदा। गाउँमा आफ्नै पारस्परिक संस्कृति, भाषा, डोटेली, क्षेत्रीय बोली चलनमा छ। मानिसहरू सहयोगी र अतिथि संस्कारमा विश्वास गर्ने। थाला गाउँ भिरालो पहाडी भूभागमा अवस्थित छ, जहाँ मानिस सङ्कुचित र जोखिमपूर्ण छ। बस्ती टाकुरामा जस्तो भिरमा अड्किएको छ। साना कम जमिन भएका घरहरू साँघुरो र ढुङ्गा माटोको संरचनाहरू छन्। अपि हिमाल गाउँपालिकाको जनसङ्ख्या 2078 को राष्ट्रिय जनगणना अनुसार अपि हिमाल गाउँपालिका कुल जनसङ्ख्या 6798 जना रहेको छ। आर्थिक र सामाजिक अवस्था। मुख्य पेसा कृषि र पशुपालन। मुख्य बालीनाली जौ, गहुँ, मकै, फापर, कोदो, आलु, सिमी आदि। जडीबुटी आर्सकमा पाँचौले, लसुन, कटुकी आदि। फलफुल स्याउ, आरू, ओखर आदि। शिक्षा र स्वास्थ्य। शिक्षा अपि हिमाल गाउँपालिका वार्ड 2वटा माध्यमिक विद्यालयहरू छन्। थाला गाउँपालिका आधारभूत विद्यालयहरू छन्, तर उच्च शिक्षा लिनका लागि अन्य स्थानमा जानुपर्ने हुन्छ। स्वास्थ्य सेवा वार्ड नम्बर 2 मा घुसा स्वास्थ्य चौकी रहेको छ, जसले थाला गाउँका बासिन्दाहरूलाई सेवा प्रदान गर्दछ। यातायात र पहुँच। सदरमुकामबाट दूरी दार्चुला सदरमुकाम खलङ्गाबाट 23 कोस टाढा रहेको छ। यातायात सडक यातायातले अझै पूर्ण रूपमा नछोएको क्षेत्र हो। घाटबाट 3-4 घण्टाको पैदल यात्रा खण्डेश्वरी पुगिन्छ। प्राकृतिक सम्पदा। प्रमुख हिमालहरू अपि हिमाल 7132 मिटर विभिन्न प्रकारका जडीबुटी र वनस्पति पाइन्छन्। सांस्कृतिक र धार्मिक पक्ष। धार्मिक स्थलहरू सुर्बो देवीको मन्दिर, छेत्री र घाँचिर स्थानहरू। मूल्यवान परम्परा सुरमा जात्रा करिब 15 दिन लामो। भाषा र संस्कृति छेर्तेली डोटेली सौका समुदायको परम्परा। थाला गाउँले विकासको उज्यालो पर्खिरहेको छ। हामी सबैले यस्तो गाउँको आवाज बनाऊ, तिनका सपना पुरा गर्न गराउने अभियानमा साथ दिउँ। हस्।